म 14 वर्षको उमेर छँदाखेरि म बिरामी भएँ। धेरै ठुलो मेरो जीवनमा घटना पऱ्यो बिरामी। अनि म बिरामी हुँदाखेरि म हस्पिटलमा भर्ना भएँ। अनि हस्पिटल लुम्बिनी हस्पिटल बुटोलमा भर्ना भएँ। अनि त्यहाँनिर भर्ना हुँदाखेरि म लामो समयसम्म त्यहाँनिर भर्ना भएँ। अनि लामो समयसम्म म अनि भर्ना हुँदाखेरि म मृत्युको घोषणामा पुगेँ, मृत्युमा पुगेँ म। अनि मृत्युमा पुग्दाखेरि त्यहाँ डक्टरले मलाई मृत्युको घोषणा गरिदिनु भयो। अनि मलाई खोलामा लग्यो गाड्नको लागि मेरो लास। अनि खाडल खन्दै थियो त्यति बेला। अनि खाडल खन्दाखेरि म जब अनि खाडल खन्दाखेरि अनि मेरो लास, मेरो प्राण स्वर्गमा गइसकेको थियो। स्वर्गमा मैले यस्तो यस्तो देखेँ। अनि स्वर्गबाट मैले धेरै कुराहरू देखेँ। अनि स्वर्गबाट म फर्केर जीवनको पुस्तकमा मेरो नाम रहेनछ। अनि त्यसबाट मलाई फर्काइदियो, जीवनको पुस्तकमा नाम छैन भनेर। अनि मलाई त्यहाँबाट मलाई तल झारिदियो। अनि म तल आएँ। अनि मेरो सास त्यहाँ तल आइसकेको रहेछ, मेरो लासमा मेरो सास अनि खाडलमा मलाई पुर्न लागिसकेको थियो। अनि सास आउँदा मैले बाबा भनेर मेरो ठुलो आवाज आउँदाखेरि बाबाले अनि मलाई देख्नुभयो। अनि बाबाले मलाई त्यस ठाउँबाट उठाएर अनि हस्पिटल फेरि पुऱ्याउनु भयो, दगुर्दै लिएर जानुभयो मलाई। त्यो खाडलबाट निकालेर मलाई फेरि लगेर अनि भर्ना गर्नुभयो बाबाले। अनि भर्ना गर्नुभयो। अनि डक्टरले त्यस ठाउँमा फेरि लगेर भर्ना गर्नुभयो, आइसियुमा राख्नुभयो। अनि त्यस पछाडि अनि म त्यस ठाउँमा अनि लामो समयसम्म फेरि पनि हस्पिटलमा बसेँ। 6 महिना पछाडि फेरि पनि मेरो दोस्रो फेरि मृत्यु भयो। फेरि 6 महिनापछि मेरो दोस्रो मृत्यु हुँदाखेरि मलाई फेरि पनि त्यही तिनु खोलामा फेरि पनि लगे गाड्नको लागि। फेरि खाडलभित्र मलाई पसाल्यो, खाडल खनेर फेरि मलाई त्यो खाडलमा गाड्नको लागि मलाई त्यो खाडलमा लग्यो। अनि खाडलमा राखिसकेको थियो मलाई, त्यो दोस्रो पटक पनि मलाई खाडलमा राखिसकेको थियो। अनि दोस्रो पटक पनि मैले बाबाको आवाज निकालेँ, बाबा भनेर कराएँ। अनि बाबाले फेरि पनि मलाई त्यस ठाउँमा अनि खाडलबाट निकाल्नु। मलामीहरू थुप्रैजना थियो, अनि मलामीहरू थियो। अनि बाबा मेरो आवाज सुनेर अनि बाबाले मलाई निकाल्नुभयो। अनि मलामीहरूले पनि नानीको आवाज आइरहेको छ भनेर अनि मलामीहरूले पनि भन्नुभयो। अनि बाबाले लिएर फेरि मलाई हस्पिटलमा लिएर आउनुभयो। हस्पिटलमा भर्ना गर्नुभयो फेरि पनि। अनि हस्पिटलमा भर्ना गर्नुभयो। अनि हस्पिटलमा 1 वर्ष फेरि बस्यौँ हामी हस्पिटलमा। अनि हस्पिटलबाट फेरि डक्टरले मलाई रिफायर गरिदिनु भयो, अब तपाईँले घर लैजान सक्नुहुन्छ भनेर मेरो बाबालाई भन्नुभयो। अब तपाईँको छोरीलाई घर लैजानुहोस्, घर लगेर जे जे खान मन लाग्छ, जे जे लाउन मन लाग्छ तपाईँले दिनुहोस् भनेर मेरो बाबालाई डक्टरले रिफायर गरिदिनु भयो। अनि बाबाले मलाई घर लिएर आउनुभयो। अनि घर ल्याएर अनि घर उपचारहरू गर्नुभयो। अनि त्यस पछाडि म निको निको हुँदै गएँ। अनि निको हुँदै गएँ। निको हुँदै जाँदाखेरि म अलिकति तन्दुरुस्त भएँ। अनि मेरो बाबा अनि म अलिकति तन्दुरुस्त हुँदाखेरि मेरो आमा खस्नुभयो, मेरो बाबा खस्नुभयो। अनि मेरो संसारमा नि कोही पनि भएन। अनि म एक्लोपना भएँ। अनि फेरि पनि म फेरि तेस्रो पटक पनि म बिरामीमा परेँ। जब फेरि दोस्रो पटकबाट मृत्युबाट बचेर म 15-16 वर्ष पछाडि फेरि पनि म बिरामीमा परेँ। अनि बिरामीमा परेपछि फेरि पनि म मृत्युमा पुगेँ। फेरि पनि डक्टरले मलाई मृत्युको घोषणा गरिदिनु भयो। फेरि पनि मलाई मृत्युको घोषणा गरिदिनु भयो। अनि लुम्बिनी हस्पिटल फेरि पनि त्यही बुटोल लगियो। अनि त्यहाँबाट डक्टरले पनि फेरि मलाई रिफायर गरिदिनु भयो। फेरि पनि मृत्युको घोषणा त्यहाँबाट भयो। अनि फेरि घर लिएर आयो। मलाई घरको बहिनीहरूले, मेरो दाईहरूले मलाई सहयोग गर्नुभयो। अनि घर आइसकेपछि मलाई घरमा आएर छटपट्टि हुँदाखेरि म धेरै गाह्रो भएँ, म धेरै साह्रो भयो। मृत्युको अवस्थामा जाने जस्तो मेरो भावनाहरू, मेरो सोचहरू भयो। अनि मलाई त्यति बेला अवस्थामा मलाई परमेश्वरले आवाज दिनुभयो, तिमी चर्चमा जानुपर्छ, तिमी चर्चमा जानुपर्छ भनेर म भित्र ठुलो आवाजले कराउनु भयो, तिमी चर्चमा जाऊ, चर्चमा जाऊ भनेर। अनि परमेश्वर मेरो जीवनबाट बोल्नुभयो। अनि म त्यो परमेश्वर बोल्नुभएको आवाज सुनेर म चर्च खोज्दै गएँ। अनि चर्च खोज्दै जाँदाखेरि म भूमे बेथलेम चर्चमा पुगेँ। अनि त्यस चर्चमा गएर अनि मलाई पास्टरले अनि प्रार्थनाहरू गरिदिनु भयो। अनि प्रार्थना गर्दै त्यहाँ म अनि निको भएँ। अनि निको हुँदै गएँ, दिन प्रतिदिन म निको हुँदै गएँ। अनि परमेश्वरलाई मैले अनि त्यस ठाउँमा पाएँ। अनि परमेश्वरलाई मैले विश्वास गरेँ। अनि आज म त्यस ठाउँमा गएर आज म शान्ति आनन्द छु। आज तपाईँहरूको अगाडि म खडा छु। आज म गवाही दिँदैछु, साँचो यो झुटो होइन। न के अरे मेरो घर भूमे नवलपरासी हो होइन। तपाईँहरूले गएर सोध्न सक्नुहुन्छ। त्यस ठाउँमा म मृत्युमा 3-3 बार मृत्युमा पुगेको मान्छे हो।
आज म तपाईँको सामु आज खडा छु। आज म तपाईँहरूलाई मैले जीवित परमेश्वरको गवाही दिँदैछु कि आज परमेश्वरमा सबै कुरा सम्भव छ। परमेश्वरले चाहनुभयो भने आज निको पार्नुहुन्छ। आज परमेश्वरले मेरो जीवनमा ठुलो काम गर्नुभयो। आज मृत्युबाट मलाई बचाउनु भयो परमेश्वरले। आज मलाई शान्ति आनन्द दिनुभएको छ। आज उहाँले मलाई खडा पार्नुभएको छ। आज म उहाँको अनुग्रह, उहाँको कृपाले आज म बाँचेको छु। आज म खुसी छु। आज म तपाईँहरूको सामु आज यसरी गवाही दिन सकेको छु। म हजुरहरूको साक्षी छु, होइन। मलाई परमेश्वरले आज मलाई खडा पारेर आज म आज यहाँ साक्षी, आज म तपाईँहरूको अगाडि सामु बसेर मैले गवाही परमेश्वरको दिँदैछु। उहाँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँले चाहनुभयो भने हामीलाई बचाउनु हुनेछ, होइन। मेरो नाम पारु थापा हो। म भुमै बस्छु, नवलपरासी। मेरो चर्चको नाम बेथलेम चर्च भुमै हो। आज परमेश्वरमा असम्भव कुरा सम्भव छ। तपाईँहरू पनि हरेस नखानु, निराश नहुनुहोस्। परमेश्वरले तपाईँहरूलाई पनि शान्ति आनन्द दिनुहुन्छ, निको चङ्गाइ बनाउनुहुन्छ। कतिजना म जस्तो दुःख कष्ट पाएको मान्छेलाई शान्ति आनन्द दिनुभएको छ भने तपाईँहरूलाई पनि दिनुहुन्छ। तपाईँहरूले पनि खोज्नुभयो भने अवश्य पनि तपाईँहरूले पाउनुहुन्छ। निराश नहुनुहोस्, होइन। परमेश्वर भनेको जीवित परमेश्वर हुनुहुन्छ। उहाँ हर घडी हर समय परमेश्वरले हामीलाई बोलाइराख्नुहुन्छ अनि हामीले उहाँको आवाजलाई सुन्नुपर्छ। यति नै म तपाईँहरूलाई भन्न चाहन्छु। डाक्टरले पनि मलाई मृत्युको घोषणा गरिसकेको, तीन तीन पटक मृत्यु घोषणा गरेको मान्छे म हो। तपाईँको सामु खडा छु, होइन। आज तपाईँहरूलाई पनि कसैलाई डाक्टरले कुनै पनि मृत्युमा छस् भनेर तपाईँहरूलाई त्यस्तो भनेको छ भने पनि, होइन, तपाईँहरू चिन्ता नमान्नु। जसरी मेरो जीवनमा पनि डाक्टरले के अरे आशा मारिसकेको थियो, होइन, तपाईँ बाँच्नुहुन्न भनेर, त्यस्तै तपाईँहरूलाई पनि डाक्टरले मृत्युको कुनै आशा छैन घोषणा गरेको छ, मृत्युको घोषणा गरेको छ भने, कुनै जीवनको आशा छैन भने तपाईँहरूले पनि विश्वास गरेर येशू ख्रीष्टमा आउनुहुन्छ भने तपाईँहरूले पनि नयाँ जीवन पाउन सक्नुहुन्छ। जसरी मैले नयाँ जीवन पाएको छु, हजुरहरूले पनि पाउन सक्नुहुन्छ। आशा परमेश्वरमा, येशू ख्रीष्टमा आशा छ, जीवन छ, शान्ति छ, आनन्द छ। तपाईँहरूले पनि पाउन सक्नुहुन्छ। उहाँलाई तपाईँले चाखेर हेर्न सक्नुहुन्छ। उहाँलाई तपाईँहरूले विश्वास गर्नुहोस्। उहाँमा मुक्ति छ, शान्ति छ, आनन्द छ, अनन्त जीवन उहाँमा छ, येशू ख्रीष्टमा छ। जुन जीवन मैले आज प्राप्त गरेको छु, हजुरहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ, हजुरहरूले पनि पाउन सक्नुहुन्छ।